साथीहरू, मेरो साथी दुईजना हान्दैछन् है छेलो कि के अरे, मलाई त राम्ररी उसको नाम पनि थाहा भएन।
छेलो खेलेको छेलो हेर्नुहोस् गाइस।
मिलेन, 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 मिलेन।
तेरो बाउ बोला।
अब साथीले कतिको टाढा फाल्नु हुँदो रहेछ हेर्नुपर्छ है। हेर्नु है साथीहरू, आज मेरो साथीहरूको चाहिँ हरुबाजी भइरहेछ है, कसले कतिको टाढा फाल्दो रहेछ। ल लु त सिर्जना, स्वाट्ट फाल है। अब आयो आयो, रेडी हुन आँट्यो मेरो साथीले। फालो फालो फालो। अम्माइ, नाग्यौ। ओइ, त्यो कति केजी होला अन्दाजी? 6 केजी त छैन। मेरो साथीले खत्रै फाल्यो, अब म पनि फाल्छु। ल, ऊ यिनीहरूको ढाड लाग्छ है दुईजना।
मेरो दाँत भाँच्यो के हुन, मेरो दाँत लामो छ। मेरो दाँत भाँच्यो के हुन, लामो छ, म दिदीको ढाड चाहिँ नभाँच्यो।
ल ल हान्नु। त्यो मिलेन जस्तो भयो यार। केटीले फाल्यो त्यति भए पनि। गाइजहरू, म त त्यति पनि फाल्नु सक्दिनँ। पहिला हामी स्कुल पढ्दा चाहिँ यस्तो पनि बाजी हुन्थ्यो होइन, तर यो यसको नाम चाहिँ मैले किन बिर्सेँ क्या। अर्को चाहिँ लट्ठी हुन्छ जस्तो लामो हुन्छ, त्यसलाई चाहिँ छेलो भनिन्छ। छेलो चाहिँ हामीले फालेको याद छ होइन, तिखो हुन्छ अनि लामो हुन्छ, त्यो चाहिँ फाल्यौँ मजाले है। यो चाहिँ के हो नाम, पल्लुङ भन्छ लु। लु मेरो पाल सिर्जना एकचोटि। गाइज, म फाल्छु, हेर्नु है मलाई।
कमन कमन फास्ट, कटाउनु पर्यो है यहाँ आएर।
यो चाहिँ 3 केजीको
बढी छ हौ। यो चाहिँ हाम्रो फाल्नु त टाढै फाल्न कोसिस गर्नुभएको थियो, तर मलाई चाहिँ कसैले जित्नु भएन है। ल गाइजहरू यहाँ हुनुहुन्छ। हामी चाहिँ यो जमिनबाट आगो निस्किने ठाउँमा आएको छौँ। यहाँ चाहिँ ठ्याक्कै जमिनबाट आगो बल्छ क्या।
सिर्जना, ल एकचोटि यसो गरौँ त।
कस्तो?